अब अहिले दलहरू कालो पञ्चे भन्छ, एउटा पञ्चलाई कालो बनाउनु सक्यो त? कालो पञ्चे बनाएको देखाउनुहोस् भन्दा अहिले मैले यत्रो कथा सुना फेरि उही दोहोऱ्याउँछ। त्यसै कालो पञ्चे भन्दै भन्नुहुन्छ, ए चोर ए चोर मैले भन्ने किन चोर भन्ने?
जेठ 15 गते राजा गद्दीमा बस्दै हुनुहुन्छ भनेर घोषणै गर्नु भइसक्यो।
देखाइदियोस् न, त्यो मुखले भनेर हुन्छ? जेठ त आइहाल्यो नि, वैशाख गयो जेठ आयो।
15 गते राजा गद्दीमा बस्नुहुन्छ अरे।
म जतिको पनि तिनले राज संस्थाको अध्ययन गरेका छैन। जगमान गुरुङलाई म राम्रो चिन्छु,
अब त राजा पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह बन्दैछन् भन्ने कुरा आएको छ फेरि बजारमा।
राजतन्त्र के हो तिनलाई के थाहा छ?
राजा हुने सपना नदेख बाबु, राजा हुने सपना देख्दाखेरि भविष्य बिग्रिएला, बरु कलाकार बन्न, तिमी कलाकारितातिर अनुहार पनि राम्रो छ, तिमी फिल्म खेल भन्ने सुझाव दिनुभयो प्रधानमन्त्री ओलीले त राजाको नातिलाई।
हो। अब एउटा देशको प्रधानमन्त्रीले त्यसरी खिल्ली उडाएर राजा हुने मान्छेलाई त्यसरी खिल्ली उडाउँछ भने त्यो सानो कुरो होइन बाबु उनको लागि। यदि म हृदयको ठाउँमा म भएदेखि चाहिँ र म एक दिन भने राजा भएर छोड्छु भनेर अठोट गर्थेँ होला भित्र मनमा। त्यसरी खिल्ली उडाउने प्रधानमन्त्रीलाई या केही न केही यो प्रधानमन्त्रीलाई मैले हानि पुर्याउँछु।
मलाई यो विवादमा मुछ्नुपर्ने जरुरी छैन, म आफ्नो अध्ययन गरिरहेको छु भनेर शालीन रूपमा स्ट्याटस लेखेर त्यस्तो।
वाह वाह वाह, धेरै राम्रो, धेरै राम्रो, बुद्धिमान रहेछन् मान्छे।
त्यही भएर त अब मान्छेहरूले भावी राजाको रूपमा हेर्छन् के।
हो, ठिकै छ। राजा नबने तापनि केही न केही देशको त बनेर देखाउँछन्।
राजपरिवारले पार्टी खोलेको इतिहास छैन।
इतिहास छैन भने इतिहास बनाउनु पर्यो।
बाघको छोरा बाघ नै हुन्छ भने जस्तो राजाको छोरा त राजै हुन्छ होइन र?
हो नि। जङ्गबहादुरले कसरी एउटा कुँवरको, साधारण कुँवरको छोरा अघि राणा बनेर तीन सरकार भएको।
रैती भनेको राजाको जनताहरू रैती हुन्।
राजाको जनताको रैती हुनु पाए त हुन्थ्यो नि, रैती भने त मुखियाका रैती।
ए मुखियाको पनि रैती हुन्थे। अब नेपालमा राजतन्त्र आयो भने सबै जनता रैती हुन्छन्।
त्यही त भनिरहेछ नि यिनीहरूले। त्यो काश्मीर भन्ने ठाउँ जो घटना घटेको छ त्यहाँनिर हाम्रो पनि सीमा जोडिएको छ। त्यो सिमानामा त हामीले पनि सतर्क राख्नै पर्छ। नेपाल यस्तो देश छ जसमा आतङ्कवादीहरू लुकेर बस्नु सक्ने क्षमता छ।
खुल्ला बोर्डर छ, छिर्छ त्यतिकै।
छिर्नु त छिर्छ खुल्ला, अब त्यो के जहाँबाट आए पनि भयो।
त्यो कारणले गर्दा नेपालमा खतरा चाहिँ बढेकै हो।
महाखतरा बढेको नि, नेपालीमा केही छैन क्षमता। र यस्ता ल्यात्यार प्यात्यार कोक्राका नानीका जस्ता पर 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 खालि गीत गाए जस्तो बोलेर भाषण गरेर मात्रै अब चल्दैन। र
केपी शर्मा ओलीको श्रीमती राधिकाले झने के भन्नुभयो भने सामाजिक सञ्जालमा केपी ओलीलाई गाली गर्ने व्यक्तिहरूको भविष्य अन्धकार हुन्छ भन्नुभयो।
श्रीमतीले भन्ने कुरो नै त्यही हो नि त बिचरा। गणतन्त्रवादीहरू ती राजावादीहरूका झापटले डराउँछन् जस्तो मलाई लागेन बाबु। एउटा व्यक्तिको सफलतामा राजनीति टिक्दैन बाबु।
नेतृत्व त फेरि
राजनीति भनेको त सङ्गठनमा हुनुपर्छ। म हिन्दू धर्मवादी बाबु। यी राजावादीले हिन्दू राष्ट्र, ए हिन्दुस्तानले त झिकेर फ्याँकिसकेको टोपी तिमी त्यो थोत्रे टोपी लाएर कहाँ जान्छ? किन हिन्दू राष्ट्र भन्ने? यो पावरै नभएका बुढा खाडा गलेका सडेका म जस्ता मान्छेहरू चाहिँ र हामी राजा ल्याउँछौँ भन्छ। नौरा सुवेदी र जगमान गुरुङ।
गणतन्त्रवादीको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल कि पूर्व राजा ज्ञानेन्द्र शाह, त्यो दुईजनामा त्यहाँ रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
बाबु म कसैलाई पनि रोज्दैन। थोत्ता हातमा खुकुरी लिएर झिलिमिली झ्याइ गरेर सबै घुमेर त्यो जनता आफूले खुकुरी लिएर घुमेर आफ्नो मातहतमा राखेका जो मान्छेहरू थिए तिनलाई रैती भन्थे। मैले आफ्ना आँखाले देखेको छु।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ साहित्यकार समाजसेवी महिला भद्रकुमारी घले। आमा, यसलाई स्वागत छ।
नमस्कार,
आमा सन्चै हुनुहुन्छ?
ठिकै छु बाबु।
गर्मी बिस्तारै बिस्तारै बढ्दैछ है। अब गर्मी मौसम पनि बिस्तारै बिस्तारै बढ्दैछ, देशको राजनीति पनि गरम गरम हुँदै गएको अवस्था छ। राजावादीहरू सबै अलग अलग भएर आन्दोलन गरिरहेको थिए राजा लिएर आउनुपर्छ भनेर। अब सबै राजावादीहरू चाहिँ एकै ठाउँमा उभिएर अब एउटै मञ्चबाट आन्दोलनको घोषणा गरे। अब यसले नेपाली राजनीतिमा यो गणतन्त्रवादीहरूलाई कस्तो खालको झापड दिन खोजेको होला?
गणतन्त्रवादीहरू ती राजावादीहरूका झापटले डराउँछन् जस्तो मलाई लागेन बाबु। राजावादीहरूमा जसले साथ दिइरहेछ नि ती दोहोटे छन्। मुखले चाहिँ राजावादी भन्ने, कामले चाहिँ र अलिकति यो डराओस्, गणतन्त्रवादीहरू डराओस् भन्ने खालका क्या। आत्माले तन मन धनले राजावादीलाई सघाउने खालका छैनन् तिनीहरू।
जस्तो त्यो नवराज सुवेदी अस्ति बनेको नेतृत्वमा त अब म मर्ने बेलामा राजा लिएर आएरै मात्रै मर्छु भन्नुभयो, बुढो भइसक्नुभयो, उहाँलाई त कुनै स्वार्थ छैन होला नि।
तिनीहरू त नवराज 87 वर्षको नवराजमा इमान्दारी, एउटा नवराज सुवेदीमा इमान्दारी भएर के गर्नु?
सुवेदी।
म 95 वर्षको पुगेकी मान्छेमा इमान्दार भएर के गर्नु? मैले आज तक जति समाजसेवा गरेको छु, तपाईँहरूले जति देखेको छ, म एउटा बाख्री बुढीकी छोरी, आज तक मैले न कुनै व्यक्तिसँग एक पैसा चन्दा ल्याएको छु, न यो नेपाल सरकारसँग एक पैसा चन्दा ल्याएको छु, न च्याउपला जस्तो विदेशी डोनरहरूसँग सहयोग मागेको छु। र पनि त्यत्रो बालेनले ल भनेपछि छोडिदिए। म भगवान्ले साह्रै माया गरेकी मान्छे बाबु, मलाई त्यसरी बालेनलाई छोडेर 15 दिन टाट पल्टेको त मलाई त भगवान्ले करोडपति बनाइदियो। करोडपति भएँ। अनि त्यो करोडपति पैसाले मैले 1 करोड चाहिँ ठ्याम्म संस्थाको लागि राखेको छु। 1 करोड 40 लाख पैसा लगाएर यो माथिको भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी राखेँ।
अब भनेपछि नवराज सुवेदी मात्रै इमान्दार भएर राजावादी आन्दोलन सफल हुँदैन,
कसरी हुन्छ? एउटा व्यक्तिको सफलतामा राजनीति टिक्दैन बाबु।
नेतृत्व त फेरि
राजनीति भनेको त सङ्गठनमा हुनुपर्छ, आम जनतामा छाउनुपर्छ, आम जनताको विश्वास लिन सक्नुपर्छ, अनि मात्रै राजनीति सफल हुन्छ, अघि बढ्छ। अहिले विश्वमा नयाँ ढङ्गको राजनीति आइराखेको छ। पहिलेदेखिको काम गरेका मान्छेहरूले अमेरिकामा दोस्रोपल्ट ट्रम्प जित्यो, पहिलेका गरिरहेकोलाई हराएर दोस्रो पटक उसले जितेर आएछ। त्यस्तै गरिकन क्यानाडामा पुरानै आयो, त्यस्तै गरिकन सिङ्गापुरमा पनि पुरानै आयो, अस्ट्रेलियामा पुरानैले जित्यो।
नेपालमा पनि फेरि त्यही पुरानै राजतन्त्र फर्किन खोज्या हो त नेपालमा फेरि अब
त्यो लक्षण देख्दिनँ मैले।
राजतन्त्र फर्किने लक्षण छैन।
राजतन्त्र ल्याउने जुन प्रकारको एउटा ह्युम हुन्छ, त्यो मान्छे नै नभएका मान्छेहरू जम्मा भएर हामी एक भयौँ भनेर हुन्छ। उनको साथमा जो सङ्गठन एक भएको छ नि, तिनका पछि जनता हुनुपर्छ। तपाईँले देख्नुभयो होला, राजाको स्वागत गर्छु भन्दा चाहिँ र कति भिड थिए। पछि त्यो के लिङदेनजीले गठन गर्दाखेरि त्यो भिड त छैन।
हो, त्यही भएर त अब पार्टी अनुसार नगर्ने रे, पार्टीमा गर्दाखेरि मान्छे आएनन् रे, त्यो भएले गर्दाखेरि खुल्ला रूपमा नेपाली राष्ट्रिय झन्डा मुनि अब कार्यक्रम गर्ने रे उनीहरूले। अनि त्यही त्यो अस्ति नै 25 गते राजाको स्वागतमा आएको जसरी मान्छे आउँछन् भन्ने उनीहरूको आकलन छन्।
पहिले देखाउ न। तपाईँलाई मैले भन्नुभन्दा म बेकारमा खोटो किन हुनु बाबु? मेरो मनले भन्छ त्यो ढङ्गले। अब यो राजालाई अत्याधिक बहुसङ्ख्यक मान्छेले जो स्वागत गरेका थिए, त्यसपछि त्यो दोस्रो जो आन्दोलन भयो, त्यो आन्दोलन राजावादीलाई जनप्रिय बनाउने आन्दोलन थिएन बाबु। यसकारण नभन्दै जस्तो उनीहरूले सोचेर त्यो आन्दोलन गर्यो त्यही परिणाम निस्क्यो।
र यस कारणले अहिले तक राजालाई सफल बनाएर ल्याउने परिस्थितिको मैले लक्षण देखेको छुइनँ।
अब अलिकति राजावादी आन्दोलन अलिकति धेरै मान्छे उतार्ने जुन व्यक्ति भनेर दुर्गा प्रसाईलाई हेर्ने गर्थे, दुर्गा प्रसाई नै यतिखेर हिरासतमा गएपछि अब तेस्रो चोटिसम्म अदालतले म्याद थप गरेको गरेछ, त्यो कारणले दुर्गा प्रसाई बिना अब यो राजावादी आन्दोलन सफल नहुने देखिएको हो।
त्यो जुन बेलामा राजालाई पश्चिम बाटो स्वागत गरे नि, त्यो स्वागत गरेको बेलामा जुन मान्छेको भिड जम्मा भएको थियो, त्यसपछि कुनै पनि राजावादी आन्दोलनमा त्यसरी भिड जम्मा हुन सकेका छैन बाबु। त्यो जो राजाको स्वागतको लागि देखेको छ। यहाँ राजावादी सबभन्दा चाहिया छ कसलाई भन्दाखेरि यो योगा स्योगा, यहाँ मन्दिर पूजा आजा गर्ने, योगा सिकाउने, यता पुराण लाउने, उता पुराण लाउने, यता टपरी टकटकाउने, उता टपरी टकटकाउनेहरू हुन्। यिनीहरूलाई फुर्सदै छैन टपरी टकटकाउनेदेखि। अनि त्यस्तोमा के जान्थे? यी सबै कुराहरूले गर्दाखेरि अब अर्को कुरो के भने यहाँ सबभन्दा ठुलो कुरो आउँछ हिन्दू राष्ट्र। हिन्दुस्तानले त हिन्दू राष्ट्र भनेको हाम्रो राष्ट्र होइन, त्यो हिन्दुस्तानको हो। हाम्रो देशमा त ती हिन्दुस्तानका ऋषिमुनिहरू तपस्या गरेर त्यो हिन्दी परम्परा ढङ्ग ढाँचा हामीलाई भिडाइदिएको। हामी मूल आदिवासी जनजातिहरू हिन्दू धर्म गर्ने खालका होइनन्। पछि उनीहरूले आफ्ना आफ्ना प्राकृतिक ढङ्ग ढाँचा चाहिँ छोडेर अहिले पनि उनीहरू ढङ्गले हिन्दू धर्म मानेका छैनन्। उही म जस्तो एउटा मैले अहिले हिन्दू धर्म अनुसार आफ्नो क्रिया आफैले गरिसकेँ। मलाई लाग्छ जसको यो राष्ट्र हो, मूल आदिवासी जनजातिहरू, तिनीहरूले चुपो लाएर बस्छन् जस्तो मलाई लाग्दैन बाबु,
ए हिन्दू राष्ट्र आयो भने जनजातिहरू चुप लाग्दैनन्।
लाग्दैन। मूल आदिवासी जनजातिहरू जाग, तिनले म जस्तो बुढीले त त्यसलाई म हिन्दू धर्मवादी बाबु, म जन्मदाखेरि मलाई हिन्दू धर्म अनुसारको मेरो न्वारन गरेको, हिन्दू धर्ममा पालेको, हिन्दू धर्ममा पोसेको, हिन्दू धर्ममा हुर्किएको, हिन्दू धर्ममा हिन्दुस्तानमै म 32 वर्ष बसेर अनि नेपालमा आएर 5 चोटि माननीय भएको राज्यमन्त्री भएकी मान्छे म त यिनीहरूले हिन्दू राष्ट्र भनेर भन्दाखेरि मन चसक्क पोल्छ। यो हाम्रो मूल आदिवासी जनजातिहरूको राष्ट्र भनेदेखि यहाँ प्रत्येक तपाईँ पशुपतिनाथमा जानुभयो भने प्रत्येक एक पूर्णिमामा चाहिँ र त्यहाँ समय बजी चढ्छ। पशुपतिनाथलाई अन्डा, सिद्रा, कालो भटास सबै समय बजीको चुली लाएर त्यहाँ दक्षिण ढोकामा पूजा गर्छन्। तपाईँ नारायण थानमा जानुभयो भने नारायणको टाउको बुद्धको टाउको जस्तो कपालहरू त्यस्तो बनाएको छ त्यो मूर्ति बनाउँदाखेरि। भने यहाँ सबै गणेशका जति देवी देवताका मूर्ति छन् त्यो शुद्ध अहिंसक छैन, सबैमा बलि चढ्छ। किनभने पहिलेका यहाँका मूल आदिवासीहरू बलि पूजा गर्ने, बलिको गर्ने थियो। त्यस कारणले यी राजावादीले हिन्दू राष्ट्र, ए हिन्दुस्तानले त झिकेर फ्याँकिसकेको टोपी तिमी त्यो थोत्रे टोपी लाएर कहाँ जान्छ, किन हिन्दू राष्ट्र भन्ने? अहिले जुन स्थिति छ त्यो सबै अटाइराखेको छ नि त, सबैले स्वागत गरेको छ नि यो परिस्थितिलाई।
जस्तो तपाईँ अब राजा आउने सम्भावनै छैन भन्नुहुन्छ, हिन्दू धर्ममा त्यो ऋषि भनेर पनि चिनिन्छ अहिले जगमान गुरुङ, उहाँले त जेठ 15 गते राजा गद्दीमा बस्दै हुनुहुन्छ भनेर घोषणै गर्नु भइसक्यो।
देखाइदियोस् न, त्यो मुखले भनेर हुन्छ? जेठ त आइहाल्यो नि, वैशाख गयो जेठ आयो।
15 गते राजा गद्दीमा बस्नुहुन्छ अरे।
15 गते राजालाई ए नानी त्यही कुरो भन्नुपर्छ जो हुने कुरो छ, होइन? अब अहिले दलहरूले यति यति जडा गाडिसकेका छ,
जगमान गुरुङ जस्तो मान्छेले
खानासम्म खाएर भोग्नुसम्म भोगेर स्वाद चाखिसकेको छ। त्यसै रमिते भएर बस्छन् त यी दलहरू। त्यो बेला सबै दलहरू फेरि मिल्छन् एक भएर। हिन्दू राष्ट्र र हिन्दू राजाको थापनाको लागि आउनेहरूसँग कुस्ती खेले भने पनि मलाई लाग्छ दलहरूले नै जित्छ।
जगमान गुरुङ जस्तो मान्छेले कुनै त्यो आधार बिना त्यत्तिकै भनिए होला।
त्यत्तिकै भनेका, कुनै आधार छैन। म जतिको पनि तिनले राज संस्थाको अध्ययन गरेका छैन। जगमान गुरुङलाई म राम्रो चिन्छु। मैले जति अध्ययन राज संस्थाको गरेको छु त्यति पनि तिनलाई अध्ययन छैन, तिनलाई ज्ञान छैन भने खैर जेठमै हामी राख्छौँ भनेर जो भन्नु गलत हो। प्रयत्न गर्यो भने नहुने कुरो केही छैन, होइन बाबु? ल राजावादीहरूलाई राजा ल्याउने इच्छा भएदेखि लागि पर्यो भने, दृढ भएर गर्यो भने सफलता हासिल गर्न सक्छ भनेदेखि त्यसको लागि त तयार हुनु पर्यो।
तर राजावादी राजा लिएर आउँछु भन्नेहरूलाई त सरकारले भट्टाभट जेल हाल्दैछन्। सरकारले दुर्गा प्रसाईलाई जेल हाले अझसम्म छोडेका छैनन्, रविन्द्र मिश्र लगायत सबैलाई जेलको जेल छ।
जेलको जेल यसैले त भन्छु म।
सरकार पावरमा भयो भने त त्यसरी जेल हाल्दैन।
जे भएको पावर लिएर चाहिँ दल बसेको छ। यो पावरै नभएका बुढा खाडा गलेका सडेका म जस्ता मान्छेहरू चाहिँ र हामी राजा ल्याउँछौँ भन्छ। नवराज सुवेदी र जगमान गुरुङ।
जागरुक मान्छे दुर्गा प्रसाई थियो
मलाई लागेको थिए नवराज सुवेदीले केही गर्लान् भनेर यसो हेरेको धेरै पुराना भइसकेछन्, पुरानो भोटो भएछ।
हो
पञ्चायतभन्दा पहिले नै बाबु 18 वर्ष मन्त्री भएका मान्छेहरू खेलाडी हुन्।
महेन्द्रको पालामा।
महेन्द्रका पालामा नवराज सुवेदी, दिलबहादुर श्रेष्ठ आदि, आङ्काजी शेर्पा अञ्चलाधीश भएको भने यिनीहरू सबै खेलाडी हुन्। सूर्यबहादुर जस्तालाई त पछार्न सक्ने नवराजमा तेज भएका मान्छेहरू हुन् भने।
अनि अहिले कसरी कमजोर भयो नवराज सुवेदी?
तर ए बाबु, म 5 चोटि माननीय भएर 45 साल छोडेर जिल्ला छोडेर आएको, अहिले कसैले मलाई चिन्दैन, मैले कसैलाई चिन्दिनँ। यसो सिन्धुली भनेपछि मैले चिनेको मान्छे आउँछ भने चाहिँ कोही चिनेको मान्छे छैन, सबै नयाँ चेहरा छ भनेदेखि तिनले त झन् के चिन्नु।
अब यसरी ज्ञानेन्द्रको कुरा चलिराख्दा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा राजा भनेर कुरा चलिराख्दाखेरिमा अब यो घटनामा ट्विस्ट भएर चाहिँ यतिखेर फेरि पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह पो अगाडि आए। अब त राजा पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह बन्दैछन् भन्ने कुरा आएको छ फेरि बजारमा।
बाबु त्यो उम्रै नपुगेको नानीलाई अब यो देश खाएर शेष भएका दलीय नेताहरूको सामने किन उभ्याउनु खोजेको छ?
उमेर नपुगेको भन्नुभयो, पृथ्वीनारायण शाहले 18 वर्षको उमेरमा राज्य एकीकरण सुरु गरेको भन्ने कुरा छ, उहाँ त 22 वर्ष पुगिसक्नुभयो।
22 वर्ष भयो।
हजुर,
यसो हेर्दाखेरि त लाङ्ग्राङ्ग सानो 15-16 वर्षको देखिँदो रहेछ।
अब अमेरिकातिर अहिले मास्टर पढ्दै हुनुहुन्छ अरे ब्याचलर सकेर।
अच्छा, राम्रो।
राजा हुने योग्यता छ कि छैन उहाँमा हृदयेन्द्र शाह?
राजा हुने क्षमता छ कि छैन? के एउटा पिएचडी गर्दै राजा हुने क्षमता भए त यहाँ त पिएचडी गरेका जनताका छोरा कति छन् कति छन्, डबल पिएचडी
तर वंशाणुक्रम अनुसार चल्छ नि त राजतन्त्रको त्यो पारिवारिक उसमा।
ट्रिपल। तिनले त राजतन्त्र त चाख्न त परे जाओस्, देख्न पनि पाएको छैन। राजतन्त्र के हो? उही आफ्ना बाजेलाई देखेको छ ज्ञानेन्द्रलाई।
हो,
राजतन्त्र के हो तिनलाई के थाहा छ?
तर अब त फेरि चर्चा त्यही छ क्या नेपाल समाजमा।
खैर, चर्चा हुनु भिन्दै कुरो हो, अनुभवी भएर आउनु भिन्दै कुरो हो। हगि तपाईँ यस्तो, तपाईँ उस्तो, तपाईँ यो भनेर तपाईँलाई भनिदिनु र तपाईँले आफैले भोगेर आउनुमा धेरै अन्तर छ बाबु।
यो चर्चामा ल्याउनुको पछाडि पनि फेरि तपाईँलाई मनपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको हात छ के। केपी शर्मा ओलीजीले उहाँलाई भन्नुभयो, राजा हुने सपना नदेख बाबु, राजा हुने सपना देख्दाखेरि भविष्य बिग्रिएला, बरु कलाकार बन्न तिमी कलाकारितातिर अनुहार पनि राम्रो छ, तिमी फिल्म खेल भन्ने सुझाव दिनुभयो प्रधानमन्त्री ओलीले त।
हो।
त्यस्तो सुझाव दिन मिल्छ राजाको नातिलाई?
अब एउटा देशको प्रधानमन्त्रीले त्यसरी खिल्ली उडाएर राजा हुने मान्छेलाई त्यसरी खिल्ली उडाउँछ भने त्यो सानो कुरो होइन बाबु उनको लागि। यदि म हृदयको ठाउँमा म भएदेखि चाहिँ र म एक दिन भने राजा भएर छोड्छु भनेर अठोट गर्थेँ होला भित्र मनमा। त्यसरी खिल्ली उडाउने प्रधानमन्त्रीलाई या केही न केही यो प्रधानमन्त्रीलाई मैले हानि पुर्याउँछु, ऊ प्रधानमन्त्री हुनु लाग्यो भने त्यसलाई प्रधानमन्त्री हुनु नदिएर अर्कोलाई प्रधानमन्त्री बनाउने, त्यस्तो केही गर्थे होला।
तर हृदयेन्द्र शाह त निकै शालीन व्यक्ति भनेर चिनिन्छ क्या। उहाँले स्ट्याटस पनि लेख्नुभयो प्रधानमन्त्रीजीले त्यस्तो भन्नु भएपछि वास्तविक फिल्ममा अभिनय गर्नुभन्दा रियल लाइफमा अभिनय गर्नु चाहिँ रियल बन्नलाई चाहिँ सबभन्दा गाह्रो हुन्छ, मलाई यो विवादमा मुछ्नुपर्ने जरुरी छैन, म आफ्नो अध्ययन गरिरहेको छु भनेर शालीन रूपमा स्ट्याटस लेखेर त्यस्तो किटको जवाफ पत्थरको जवाफ किट उसले फर्काउनु भयो भने जस्तो गर्नुभयो क्या।
वाह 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 वाह, धेरै राम्रो, धेरै राम्रो, बुद्धिमान रहेछन् मान्छे।
त्यही भएर त अब मान्छेहरूले भविष्य उहाँलाई राजाको रूप, भावी राजाको रूपमा हेर्छन् के।
ठिकै छ। उनीहरूको सोचाइ, उनीहरूको भनाइमा शुभकामना छ। म बुढी मान्छेको, मैले त शुभकामना र आशीर्वाद दिने हो बाबु, 95 वर्षकी बुढीले।
जस्तो राज परिवारमा पारस शाहको अलिकति छवि नराम्रो छ, तर हृदयेन्द्र शाहलाई चाहिँ एकदमै शालीन व्यक्ति भनेर एकदमै राम्रो छवि बनेको छ यतिखेर।
उनकी आमा धेरै शालीन व्यक्ति, शालीन व्यक्ति। उहाँले आफ्नो छोरालाई योग्य बनाइराखेका रहेछ। राजा नबने तापनि केही न केही देशको त बनेर देखाउँछन्,
हो,
राष्ट्रपति बनेर देखाइदिनु सक्छ,
तर राष्ट्रपति बन्नलाई सजिलो छ र एउटा पार्टीको हुनुपर्छ, राजा मान्छेको राजाको छोनाति कहिले पार्टीको बन्दैनन्।
किन नबन्नु? उहाँले पार्टी खोल्यो भने पार्टी खोलिहाल्छ नि।
राज परिवारले पार्टी खोलेको इतिहास छैन।
इतिहास छैन भने इतिहास बनाउनु पर्यो। इतिहास भनेको त कोही चिज जन्मेर ढुङ्गा जस्तो थापना हुने होइन नि बाबु, मान्छेले बनाउने हो इतिहास भनेको त। ए उहाँले बनाओस् इतिहास राष्ट्रपति भएर, तिमीहरूले राजा बन्नु दिएन भने लोहार भनेर देखाइदिने
बाघको छोरा बाघ नै हुन्छ भने जस्तो राजाको छोरा त राजै हुन्छ होइन र?
हो नि। जङ्गबहादुरले कसरी एउटा कुँवरको, साधारण कुँवरको छोरा हगि अनि तीन सरकार बनाउनु पर्यो, राणै चाहिने। अनि उहाँ इन्डियाको राणाहरूको ऊ ल्याइकन, लाइन ल्याइकन, इतिहास ल्याइकन देखाएर अनि राणा बनेर तीन सरकार भएको। नेपालको पहिलो परिचय दिने, विदेशीलाई परिचय दिने जङ्गबहादुर। धरहराबाट एउटा छाताको भरमा त हिम्मत पनि चाहियो नि। धरहराको टुप्पाबाट एउटा छाता लिएर कुद्नु भनेको कुदेर बाँच्छु भन्ने मान्छे जङ्गबहादुर भने देशमा अनेकौँ उखुर माउलो मचाएर अनेक परिस्थिति राख्ने जङ्गबहादुर र चन्द्र शमशेर र जङ्गबहादुर। आज त्रिचन्द्र कलेज भयो, त्रिचन्द्र बिजुली पहिलो निकाल्ने चन्द्र शमशेर, अनि यो कमारा कमारी राखेर जुवा खेल्ने त्यस्ता परम्परा थिए पहिले। त्यो कमारा कमारीको परम्परालाई सबै नासिदिने चन्द्र शमशेर। राणाहरू केही न केही गर्थे बाबु। आज पद्म शमशेर राजा हुनासाथ आफ्नो बसेको दरबारै दिएको। म 3 क्लासमा भर्ना भएको थिएँ 2003 सालमा, 4 सालमा पद्म शमशेर राजा भए। अनि आफ्नो दरबार दिएपछि त्यो दरबार हाई स्कुलबाट हाम्रो महिला कन्या पाठशाला यहाँ सरेर अनि पद्मकन्या भएको।
अब तपाईँले यसो हेर्दाखेरिमा तपाईँले त सबै भोग्नु भएको छ, राणा शासन, पञ्चायत, अहिले प्रजातन्त्र, गणतन्त्र, यो मध्येमा उत्कृष्ट शासन व्यवस्था लागेको तपाईँलाई कुनमा?
बाबु अरू 10-15 वर्ष बाँचेको भए म भन्न सक्थेँ पञ्चायती व्यवस्था। अब अहिले दलहरू कालो पञ्चे भन्छ, एउटा पञ्चलाई कालो बनाउनु सक्यो त? 25, 30, 35 वर्ष पञ्चायती व्यवस्थाले काम गरेको, एउटा पञ्चलाई त्यस पञ्चायतपछि यही दल गणतन्त्र र लोकतन्त्र आए, एउटा पञ्चलाई भ्रष्टाचारी, एउटा पञ्चलाई चरित्रहीन, एउटा पञ्चले यति पैसा खाएको, एउटा अहिले त डाल डाल पात पात खोज्नै पर्दैन, तलदेखि लिएर माथि तक प्रधानमन्त्री तक सबै खाने। त्यो बेलाको एउटा पञ्चलाई पनि भ्रष्ट, चरित्रहीन, नैतिकहीन, यो काम चाहिँ यस्तो गर्यो भन्ने कसैले औँल्याउन सकेका छैन। जो पञ्चले लोकतन्त्र र गणतन्त्रमा छ शानले बसेको छ।
भनेपछि तपाईँलाई मनपर्ने व्यवस्था पञ्चायत।
पाँच पाँचचोटि माननीय भएकी मान्छे, राज्य मन्त्री भएकी मान्छे, सम्माननीय सदस्य भएकी मान्छे, अनि पञ्चायत नभनेर के भन्नु त मैले?
तपाईँले त्यो पञ्चायतमा त्यसरी पद प्रतिष्ठा पाउनु भएको थियो भनेर पञ्चायत मन परेको हो तपाईँलाई?
पद प्रतिष्ठा कसैले दिएको होइन, टिका लगाइदिएको होइन, आफैले लडेर लिएको सबै। एउटा महिला सङ्गठनको एउटा माननीय हुनलाई 75 जिल्ला घुम्नु पर्थ्यो, 75 जिल्लाको भोट ल्याउनु पर्थ्यो, 14 अञ्चलको भोट हाल्नु पर्थ्यो, सानो मेहनत गर्नु पर्थ्यो। जति पनि सामाजिक काम गरियो भिख मागेर होइन, भिख त भिखै मागियो, जुली सिनेमा देऊ भनेर इन्डियनसँग मागेर त्यो च्यारिटी सो गर्यो। बाबु 16,000 मेरो भागमा आएछ। त्यो 16,000को मैले तुलसी मेहरजीको त्यो लुगा बुन्ने ठाउँमा ठुल्ठुलो खास्टो बुन्थ्यो, अनि 16,000को खास्टो लिएर गएँ आफ्नो गाउँमा, दनवार गाउँमा। एउटा खास्टो एक मुरी धान बनेर बाँडे। त्यो सबै धानहरू ढिकुटीमा राखेँ, सुकाई पकाई गरेर धान बेच्नु खोज्दा त 200 मुरी पो भयो धान त।
ए।
अनि 100 मुरी धानले चाहिँ र को पैसाले मैले यहाँ तुलसी मेहरजी र घरेलु बाटो खद्दरको लगेर दोकान थापेँ सदरमुकाममा। अनि साधारण सभाबाट, जिल्लाको साधारण सभाबाट प्रत्येक जिल्ला सभासदले लोग्ने मान्छे, आई मान्छेले फरिया चोलो पछौरा ओढ्नु पर्ने, लोग्ने मान्छेले दौरा सुरुवाल सिएर लाउनु पर्ने भनेर शर्त राखे। प्रत्येक कर्मचारीले एक जोर दौरा सुरुवाल लाउनै पर्छ त्यो खद्दरको भनेर राखेँ। अनि 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतका 18 जना ग्रामसेविका ल्याएर तिनीहरूलाई ट्रेनिङ दिने। पेसाब अड्क्यो भने पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, छरछुरी पाउनेमा सेवा कसरी गर्ने, हात भाँच्यो भने के गर्ने, खुट्टा भाँचेको भने के, फर्स्ट एडको स्वास्थ्यमा फर्स्ट एडको काम। त्यस्तै गरिकन हिउँदे सागसब्जी कसरी, यो कसले दिने? जिल्ला सदरमुकामको स्वास्थ्यले। अनिखेरि हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, सागसब्जीहरू रोपेर कसरी हुर्काउने, कसरी मिठो खाने भन्ने त्यो काम कसले सिकाउने? कृषिले। अनिखेरि घरेलु बाटो मान्छे लिएर गएर सिलाइ बुनाइ सबै सिकाएँ, एउटा मास्टरनी आफैले राखेर अनिखेरि प्रौढ कक्षा चलायो 18 जनालाई। अनि 18 गाउँ पञ्चायतमा शाखा खुलाएँ ती 18 जनालाई। अब त्यसै त काम गर्दैन नि।
र तुलसी मेयरको कुरा गर्नुभयो, तुलसी मेयरलाई त अहिलेकोमा गणतन्त्रवादीले त कालो पञ्च भनेर एकदमै नराम्रो भन्छन् नि,
त तपाईँ कालो पञ्चे बनाएको देखाउनुहोस् भन्दा अहिले मैले यत्रो कथा सुनाएँ फेरि उही दोहोऱ्याउँछ। त्यसै कालो पञ्चे भन्दै भन्नुहुन्छ, एउटालाई कालो बनाउनु सकेको छ, यति मात्रै दोष निकालेको छ कै? यत्रो दलहरू सबै छापिएका छन्,
यो दलहरूले किन कालो पञ्चे भने त फेरि?
तिनलाई सोध्नु नि।
किन उसले जुन बेलामा उनीहरू थिएनन् त्यो बेलामा हामीले शासन गरेको भन्नेदेखि कालो पञ्चे मात्रै भनेर त भएन नि। तपाईँलाई त्यसै चोर भन्ने, ए चोर ए चोर मैले भन्ने, किन चोर भन्ने? चोरेको देखेर न चोर भन्ने। तपाईँले चोर्याछ भन्ने नि चोर भन्ने।
त्यही भएर तुलसी मेयरलाई कालो पञ्चे भन्छ, त्यही भएर नवराज सुवेदीलाई पनि अब फेरि पञ्चायतै ल्याउन खोजे कि भनेर अहिलेको नेताहरूले विरोध गरिरहेका छन्।
अहिलेको नेताहरूले राजालाई साथ दियो भनेर विरोध गरेको, पञ्चायत त अब के ल्याउँथे
अब अहिलेको ठ्याक्कै तपाईँलाई हेर्दाखेरि गणतन्त्रवादीको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल कि पूर्व राजा ज्ञानेन्द्र शाह, त्यो दुईजनामा त्यहाँ रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
बाबु? म कसैलाई पनि रोज्दैन, किनभने यो मेरो सदिच्छाको कार्यक्रम होइन। यस कारणले म त दुईटालाई नै रोज्दैन।
तपाईँको नजरमा दुइटै उत्कृष्ट छैनन्।
उत्कृष्ट होइन, उत्कृष्ट जनताले चुनेको मान्छेलाई उत्कृष्ट छैन मैले भन्दिनँ। हगि राजावादीहरूले राजालाई राजा ल्याउनुपर्छ भनिरहेछ, जनताले चुनेर राष्ट्रपति भएको छ, यी उत्कृष्ट मान्छे छैनन् भनेर मैले भन्दैन। तर यी दुईटामा कुन चाहिँ तपाईँ रोज्नुहुन्छ भनेर तपाईँले भन्नुभयो, मलाई दुईटै चाहिएको छैन। अब 95 वर्षकी भएँ, म त रमिता मात्रै हेर्ने हो।
कुनै पद प्रतिष्ठाको लोभ पनि छैन, केही पनि छैन है?
यसो हातमा आएको चाहिँ हिजो अस्ति एउटा बिकुले म 3-4 चोटि आएँ भन्छ, मैले एकचोटि पनि देखे होइन। खुट्टा घसार्दै आयो, सिन्धुपाल्चोक मेरो घर, कति खोजेँ कसैले दिएन, तपाईँले दिनुहुन्छ कि 400? त्यहाँ मेरो घर तक पुग्नलाई 400 लाग्छ, ठुलो आशाले आएको भन्यो। मैले नखाइकन पनि दिनु परेन त। अनि 400को बदले 1000 रुपियाँ दाम, आफ्नो त औषधि खाने पैसाको लागि राखेको थिएँ, त्यही झिकेर दिएँ। हिजो त आएछ पशुपति शमशेरले बोलायो मलाई, पहिले पशुपति शमशेरको कार्यकर्ता रहेछ त्यो, अनि यहाँ तपाईँसँग फोटो खिचाउन आएको भने यति एक माना जति कोदोको पिठो पनि कोसेली ल्याएछ। पहिले आउँदा त पैसा माग्न आउँदा त त्यसै आएको, अब पैसै थिएन त के ल्याओस्। हिजो चाहिँ फोटो खिच्न आउँदाखेरि त्यो उसलाई देखाउने होला पशुपति शमशेरलाई, किन सिन्धुपाल्चोककै भोटले पशुपति शमशेर जितेको, अनि त्यही देखाउनु होला।
हो।
तमाङ केटो केटो के भन्नु नै यस्तै होला, 50-40 50-60 वर्षको, तर खुट्टा घिसारेर हिँड्छ।
अब यो पछिल्लो समयमा यो राजावादी राजाको कुरा उठ्दै गर्दाखेरिमा एउटा रैती भन्ने शब्द एकदमै चर्चामा छ यतिखेर। वास्तवमा रैती भनेको के हो क्या? राजाको जनतालाई रैती भन्ने हो कि के हो रैती भनेको? ठ्याक्कै त्यसको अर्थ भनिदिनुहोस् न।
बाबु रैती भनेको पहिले के थियो भने तपाईँमा हिम्मत छ, हिम्मत नभइकन मान्छेले केही काम गर्नु सक्दैन। अघि थोत्ता हातमा खुकुरी लिएर झिलिमिली झ्याइ गरेर सबै घुमेर, अनि त्यो जनता आफूले खुकुरी लिएर घुमेर आफ्नो मातहतमा राखेका जो मान्छेहरू थिए तिनलाई रैती भन्थे। झुक्नुपर्ने, उसले भनेको मान्नुपर्ने, उसले फल्ना ठाउँमा गएर घर बना भने त्यहाँ घर बनाउनु पर्ने, फल्ना बेलामा बोलाएको बेलामा अब आउनु पर्ने।
रैतीहरू आउनुपर्ने।
र ल रैतीमा त प्रत्येक त्यहाँ उसको रैती भनेपछि त उसको त्यो छत्रछायामा अनि 22 र 24 भनेको के हो त? त्यही हो।
त्यही भएर त नि अहिले राजा लिएर आउनुपर्छ भनेर जो जो हिँड्छन् उनीहरूलाई चाहिँ रैती भन्छन् के, उनीहरू रैती हुन्
हो। र अहिलेको जस्तो जनता त्यो रैतीको बेलामा थिएन बाबु। रैतीको बेलामा त जे जे भन्यो, एकवटा कुखुरा लिएर आइज भने नि कुखुरा लिएर जानुपर्ने, एकवटा खसी लिएर आइज भने नि खसी लिएर जानुपर्ने।
भनेपछि।
कमारा कमारी भनेपछि त कस्तो थियो भनेदेखि बाबु ती बसेर जुवा खेल्ने। मैले आफ्ना आँखाले देखेको छु। त्यो चन्द्र शमशेरको त्यो बेलामा चन्द्र शमशेर थियो क्यारे न त, किनभने चन्द्र शमशेरले अमलेख गराएपछि कमार मेरा बाजे मावली बाजे जुवा खेल्थे। अब आमा र बाबु यहाँ छ, छोराछोरीलाई जसले जित्यो भने लिएर जाने। अब त्यहाँ छोरा राखेको छ च्याखेमा भने अर्कोले छोरै दिनुपर्ने।
भनेपछि रैती भनेको राजाको जनताहरू रैती हुन्।
राजाको जनताको रैती हुनु पाए त हुन्थ्यो नि, रैती भने त मुखियाका रैती।
ए मुखियाको पनि रैती हुन्थे। अब नेपालमा राजतन्त्र आयो भने सबै जनता रैती हुन्छन्।
त्यही त भनिरहेछ नि यिनीहरूले।
गणतन्त्रवादीहरूले भनिरहेका छन् अहिले राजा चाहिन्छ जो जो भनेर सडकमा उत्रिन्छ उनीहरूलाई रैतीको उपनाम दिइरहेका छन्।
यस कारणले रैतीको नाम चाहिँ नलिए हुन्थ्यो, किन रैती साह्रै सकसमा राखेका मान्छेलाई रैती भन्छन् बाबु।
त्यो प्रयोग गर्न नहुने शब्द हो रैती।
म त प्रयोग गर्नु नहुने त अब त्यत्रा समयमा त्यत्रा जनतालाई रैती भनेर राखेका हगि रैती एउटा शब्द हो।
अब यो अहिलेको 21औँ शताब्दीमा पनि रैती बन्न सक्छन् मान्छेहरू।
के बन्नु सक्थे? रैतीले ठुलो कैद सहनु पर्थ्यो। त्यस्ता कैद सहनु आजकलका मान्छे सक्छन्? आफूले पाएका छोरा सक्दैन, अर्काका छोरा रैती बनेर बस्छ।
जस्तो भारतमा र पाकिस्तानको अब यतिखेर युद्ध हुने स्थितिमा पुगेको छ क्या।
हो
त्यो अस्ति नै त्यो जम्मू कश्मीरमा आतङ्कवादीले हमला गरेपछि भारत रुष्ट बनेको छ पाकिस्तानदेखि।
हो हो।
अब तिनीहरू दुई देशको युद्ध हुन लागिरहेको छ यतिखेर। उनीहरूको दुई देशको युद्ध भयो भने नेपालमा कस्तो खालको असर पर्ला?
नेपाल ओपन
बोर्डर छ हो।
बोर्डर छ र जहाँनिर त्यो काश्मीर भन्ने ठाउँ जो घटना घटेको छ त्यहाँनिर हाम्रो पनि सीमा जोडिएको छ। त्यो सिमानामा त हामीले पनि सतर्क राख्नै पर्छ, सतर्क रहनै पर्छ। न केही पछि अर्काले सबै खाइसकेपछि अनि त्यो बेलामा पनि नेपाली हेर्छ, मेरो भाग के भएको छ त्यहाँ भन्छ, पहिले सतर्क हुँदैन। अब अहिले यसरी वाद विवाद पाकिस्तान र उसको चर्चा आफ्नो सिमानामा आफू सतर्क हुनु पर्दैन। त्यो काश्मीरी भन्ने ठाउँ क्षेत्रमा हाम्रो नेपाल पनि पर्छ, दार्चुलाको छेउछाउमा
अब त्यो काश्मीरमा त्यो युद्ध भयो भने पनि त्यसपछि भारतमा धेरै मुस्लिमहरू छन्। भारतले चाहिँ यतिखेर विश्वमा भएको जुनसुकै कुनामा भए पनि आतङ्कवादीलाई खोजी खोजी सिद्ध्याउने भनेर अहिले अवलम्बन गरेको अवस्था छ। यो बिचमा त्यहाँबाट भागेर नेपालमा आतङ्कवादीहरू संरक्षित भएर बस्न सक्छन् भन्ने कुरा पनि छ।
हो।
नेपालमा त्यो आतङ्कवादीहरू संरक्षित भयो भने त फेरि भारत
किनभने नेपाल यस्तो देश छ जसमा आतङ्कवादीहरू लुकेर बस्नु सक्ने क्षमता छ। जङ्गल छ, झार छ, पात छ, सबै यहाँका गाउँहरू सबै हिमालका सबै पाखा र पखेरामा छ। अनिखेर त त्यहाँ त बस्ती नै बसाएर बस्नु सक्छ बाबु, नेपाललाई केही थाहै हुँदैन भनेदेखि। तर त्यो त्यसरी बस्न दिनलाई यी मित्र राष्ट्रहरूले भारत धेरै बाठा भइसक्यो।
जस्तो भारतबाट भागेर आउँछन्, पाकिस्तानबाट भारतबाट नेपालमा खुल्ला बोर्डर छ, भागेर नेपाल छिर्छन्। अनि नेपाल छिरेपछि त कसरी बसेको छन् कसैलाई पत्तै हुँदैन।
नाइ के भन्ने बाबु, पहिले माओवादीहरू सबै भारत बसेका हुन्, भारतले पाली पोसी ठुलो बनाएका हुन्। त्यो पुष्पकमल दाहाललाई सोध्यो भने सबै भन्छ।
त्यही भएर त नि अब भारतबाट नेपालमा आतङ्कवादीहरू आएर बसे भने भारतले त अहिले के गरेको छ भने विश्वमा जुनसुकै कुनामा आतङ्कवादी छ भने खोजी खोजी सिद्ध्याउने भनिरहेको छन्। अब नेपालमा बसेको छ भनेर भारतलाई थाहा लाग्यो, शङ्का लाग्यो भने त नेपालभित्र सेना, भारतीय सेना आएर उनीहरूलाई सिद्ध्याउन खोज्छन्।
आउँछ होइन, कुराकानी गरेर आउला, त्यसै त आउँदैन।
तर हजुर
सरसल्लाह गरिवरिकन माथिल्लो स्तरको मान्छेहरूसँग कुराकानी गरेर, किनभने एउटा स्वतन्त्र राष्ट्र हो नेपाल।
त्यसमा त सेना त छिर्न मिल्दैन अरू देशको।
किन नेपाल सरकारले स्वीकृति दियो? या त भारत नेपालले पक्रेर दिनु पर्यो या उनीहरूलाई पक्र्न दिनु पर्यो।
नेपालमै त्यो आतङ्कवादीहरूले हमला गर्यो भने त्यसको बेला स्थिति के होला?
के हुन्छ नेपालमा आतङ्कवादीहरूको हमला हुन त नेपाली आर्मी धेरै कुशल छन्, विश्वभरि घुमेर शान्ति सेनामा गएर जहाँ पनि उनीहरू भन्दाखेरि एक सिँढी हाई लेभलको काम गरेर आएका छन् बाबु। नेपाली सेनाले जहाँ पनि इज्जत कमाएका छन्, नाम कमाएका छन्, आफ्नो धाक राखेका छन्, त्यसरी आएका छन्। र नेपाली पहिलेदेखि सतर्क रहनु पर्यो।
जस्तो अब आतङ्कवादीहरू भारत जस्तो त्यति ठुलो शक्तिशाली देशलाई त आतङ्कवादीहरूले बेला बेलामा एकदमै तर्साइरहेको अवस्था छ। नेपालभित्र पनि त्यसरी आतङ्कवादी हमला हो भने त नेपाली सेनाले थेग्न सक्छ त्यतिखेर स्थिति?
होइन, अब त्यसरी छिर्नलाई आएको बेलामा नै सतर्क भएर हामीले त्यसको सामना गर्नुपर्छ।
खुल्ला बोर्डर छ, छिर्छ त्यतिकै।
छिर्नु त छिर्छ खुल्ला, अब त्यो के जहाँबाट आए पनि भयो, सजिलो छ।
त्यो कारणले गर्दा नेपालमा खतरा चाहिँ बढेकै हो।
महाखतरा बढेको नि, नेपालीमा केही छैन क्षमता मुकाबला गर्ने।
सरकारले यो बारे सोचिरहेको छैन क्या यतिखेर। यो खतराको बारेमा उनीहरूलाई अन्दाजै छैन।
उनीहरूलाई खालि पढिसकेपछि मात्रै थाहा हुन्छ उसलाई, पहिले नै सतर्क भएर बस्दैन।
अब नेपाल सरकारले चाल्नुपर्ने कदम के होला आमा अन्त्यमा?
यो गणतन्त्रवादी दलहरू यदि राजालाई आउनु नदिने हो, आफू सिद्धान्त मुखले मात्रै भनेर हुन्छ, आफूलाई परिवर्तन गर्नु पर्यो। यो आफूमुखी जो दलहरू छन् यिनले जनतामुखी र राष्ट्रमुखी बन्नु पर्यो र नयाँ ढङ्गले देश बनाउनु पर्छ, निर्माण गर्नुपर्छ, नयाँ ढङ्गले आम जनताको सेवा गर्नुपर्छ। र यस्ता ल्यात्यार प्यात्यार कोक्राका नानीका जस्ता पर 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 खालि गीत गाए जस्तो बोलेर भाषण गरेर मात्रै अब चल्दैन। अब त आत्मसात भएर काम गर्नु सक्नु पर्यो, जनतालाई रिझाउनु पर्यो सक्नु पर्यो, जनतालाई मनाउनु सक्नु पर्यो, अनि मात्रै सम्भव छ।
तपाईँलाई मनपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई के सुझाव दिन चाहनुहुन्छ?
मलाई मन पर्ने केपी ओली नभन्नुहोस् तपाईँ, मन पर्ने केपी ओली भए त यसरी मैले मन पर्ने के भएर मन परेको भने 7 सालदेखिको काङ्ग्रेसको लगाम समातेर बस्ने काङ्ग्रेस राजनीतिको लगाम समातेर एक नम्बरको राष्ट्रमा एक नम्बरको हुने काङ्ग्रेस संविधान पास भएर सरकार आउँदा त कम्युनिस्टहरूले पो जितेको, केपी ओली पो प्रधानमन्त्री भएको। अनि राजनीतिको ट्रिक भनेकै त्यही हो बाबु,
अब उहाँलाई के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
परिवर्तित हुनु पर्यो, जनताको रुचि अनुसारको, देशको आवश्यकता र खाँचो अनुसारको काम गरेर जनतालाई देखाउनु पर्यो, जनतालाई रिझाउनु पर्यो, जनमुखी हुनु पर्यो, आफूमुखी होइन, कार्यकर्तामुखी होइन। यस कारणले त्यसरी जनमुखी भएर काम आफूलाई परिवर्तन गर्नु पर्यो, जनतामुखी भएर जनताको सेवा गर्नु पर्यो, समस्या गर्नु पर्यो। उहाँहरूलाई प्रगति, मैले प्रगति गरेको छु भनेर देखाउनलाई कति गाह्रो छैन। अहिले वडा वडा चारवटा त पूर्व पश्चिम राजमार्ग बनेको छ, वडा वडामा बाटो पुगेको छ, वडा वडामा बिजुली पुगेको छ, वडा वडामा पानी पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ। यस्तो बेलामा नाम कमाउनु अति सजिलो छ अहिले। र
केपी शर्मा ओलीको श्रीमती राधिकाले झने के भन्नुभयो भने सामाजिक सञ्जालमा केपी ओलीलाई गाली गर्ने व्यक्तिहरूको भविष्य अन्धकार हुन्छ भन्नुभयो।
श्रीमतीले भन्ने कुरो नै त्यही हो नि त बिचरा। मलाई हिजो अस्ति शनिबारको दिन थियो बाबु, अब उहाँ जस्तो मान्छेले बोलाएको ठाउँमा जानु पर्थ्यो, मैले म झाडा पेसाब थाम्नु सक्दिनँ, यस कारणले मैले जानु सकिनँ।
अब अन्तिममा के आशीर्वाद दिन चाहनुहुन्छ?
अन्तिममा आज त यसरी तपाईँहरू आउनुभयो, भर्खरको नानीहरू जस्तो देख्छु मैले। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु र प्रत्येक काममा सफलता हासिल गरेर जानु र यो देशको एक नम्बरको मिडियावाला भएको मैले सुन्न पाओस् म मर्नुभन्दा पहिले। र तपाईँहरूले यसरी आएर दुःख गरेर आएर मेरो भावना जो यसरी पोका पारेर आम जनतालाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ र भगवान्ले सबै उनीहरूको पनि संरक्षण गरून् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार गर्छु। हस्, धन्यवाद।
हस् त, नमस्कार।